देउसी भैलो कार्यक्रम 2081 सालमा हाम्रो नेतृत्वद्वारा खेलेर उठेको चन्दाले हामीहरू गोदावरीमा पिकनिक खाने प्लान थियो। गोदावरीमा चाहिँ त्यहाँको सुन्दरता, त्यहाँको परिवेश, त्यहाँको प्रकृति र त्यहाँको कृत्रिम भ्यू हेर्नको लागि गइयो।
बडो मुस्किल छ यो गोदावरीको अवस्था हो। बडो बाटो एकदमै अप्ठ्यारो छ। पिकनिक खानुपर्ने हो पारीतिर हो।
हेलो साथीहरू, हामी एकछिनपछि हामी डान्स गर्ने हो गाइस।
किन मिठो छैन? मिठो छैन? कति थियो पैसा आएको?
1100 रुपियाँ।
गोदावरीको रङ्गीन काठेफुल र वरपरको प्राकृतिकमय दृश्य एकदमै सुन्दर छ।
ओ दाजु, राम्रोसँग धुनु होला है भाँडाकुँडा। कस्तो लाग्यो पिकनिक?
एकदमै रमाइलो। नरेन्द्र भ्लगलाई सबैले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबैले सब्सक्राइब गरिदिनु होला।
Thank you so much. ल गाइज है, अहिले बसलाई डेकोरेसन गर्दैछन् यिनीहरूले। सबैजना गाइजहरू यात्रामा जानको लागि एकदमै रोमाञ्चक तरिकाले देखिरहेको।
सुन्दरपुर वडा नम्बर 4 पिपल चोकबाट सुरु गरेको यो यात्रा लगातार गोदावरीसम्मको। पिकनिक जाँदाको यो खुसियाली माहौलमा बसमा साथीहरू बेसरी हल्ला गरिरहेका छन्।
मेन रोडमा प्रवेश, हामी चाहिँ मेन रोडमा अब लगातार गइरहेछौँ त।
गाउँ छोडेर हामीहरू एकैछिन मेन रोडमा प्रवेश गरिसकेका छौँ। मेन रोडमा गाडीहरूको आउजाउ र गाडीहरूको व्यस्तता एकदमै देखिन्छ। गाडी लगातार लम्किरहेको छ गोदावरीतिर भने सबै यात्रुहरू रमाइलो अवस्थामा छन्।
टक्कै यो चाहिँ पहलमानपुर।
बाटोमा पर्ने विभिन्न किसिमका सुन्दर स्थानहरू, सुन्दर दृश्यहरू पार गर्दै गर्दै हाम्रो गाडी गन्तव्यतिर लगातार लम्किरहेको छ। कतै पुलको सुन्दरता, कतै सडकको सुन्दरता, कतै प्राकृतिक दृश्यको सुन्दरता साँच्चै नै अनुपम छ, साँच्चै नै अद्भुत छ।
अब हामी टक्कै अत्तरियामा चाहिँ पुगिसकेका छौँ होइन।
सडकको छेउछाउमा पर्ने सुन्दर दृश्यहरू र सुन्दर स्थानहरू पार गर्दै गर्दै निहाल्दै निहाल्दै अत्तरिया पुगेको पत्तै भएन। अब हाम्रो गाडी यो अत्तरियाको चोकलाई परिक्रमा गर्दै गन्तव्यतिर लगातार गुडिरहेको छ।
अनि यो गार्डन भयो है, यो चाहिँ पिल्लर भयो होइन। गार्डनहरू कस्तो दामी छ, बिचमा सेन्टरमा गार्डन छ नि होइन। हामी आएको पूर्वबाट आएको अनि टक्क यस्तो यस्तो गरेको। अब चाहिँ हामी उत्तरतिर लाग्यो।
अत्तरिया चोकलाई त्यहीँ छोडेर यो उत्तरतिर लाग्ने सडकमा हामीहरू गइरहेका छौँ। यो सडकबाट अछाम, बझाङ, डोटी, डडेलधुरा, बाजुरा जान मिल्छ। पिकनिकमा आवश्यक सामग्री चामल लगायत अन्य सरसामग्रीहरू छुटेकाले गर्दा साथीहरू सरसामग्रीहरू किन्ने जमर्को गरिरहेका छन् र सरसामग्रीहरू किन्नका लागि छलफल गरिरहेका छन् बसमा।
ल अब एकछिन हामीहरू यहाँ सरसामग्रीहरू चाहिँ किन्न गइरहेछ।
ए साथीहरू, यो चाहिँ अत्तरिया हो होइन। अत्तरियामा गाडीहरूको भिडभाड एकदमै छ होइन, गाडीहरूको चाप पनि धेरै छ अनि सडक एकदम व्यस्त छ। अनि हामीहरू चाहिँ यहाँ अहिले रोकिरहेका छौँ, केही सामग्रीहरू छुटेकोले गर्दाखेरि चाहिँ यहाँ सरसामग्रीहरू किन्नमा छौँ। हामीहरू चामल त्यहीँ छोडेको होइन, अनि चामल अब यहाँ किन्नुपर्छ। अनि अब लगायत जिरा पनि त्यहाँ छुटेको रहेछ। अनि अब त्यस्तो गर्दै हामीहरू चाहिँ यहाँ अहिले बसिरहेका छौँ, गाडी रोकिरहेको छ भनौँ। अनि सामग्रीहरू किनेर हामीहरू चाहिँ अब टक्क यहाँबाट गोदावरीतिर जान्छौँ। अब गोदावरी पुग्नु थोरै छ, अब हामीहरू यताबाट हिँड्ने क्रममै छौँ। अब साथीहरू कोही चामल किन्न, सामग्रीहरू किन्न गएका छन् पर बजारतिर भनौँ, मार्केटतिर।
अब चाहिँ अत्तरियाबाट हिँडेको हामीहरू होइन।
अत्तरियामा केही सरसामग्रीहरू किनेर हामीहरूको यात्रा लगातार अगाडि बढिरहन्छ उही गोदावरीसम्म। गाडीहरूको व्यस्तता एकदमै छ अत्तरियामा। उसै पनि यहाँ गाडीहरू पार्क हुने एरिया हो। गाडी कोही क्रस गरिरहेका छन् भने कोही आफ्नो गन्तव्यतिर लगातार गुडिरहेका छन्। गाडी गुडिरहेको यो एरिया गोदावरीको भन्दा फरक पर्दैन, किनभने गुडिरहेको गाडीको झ्यालबाट हामीहरूले देखिरहेका छौँ गोदावरीमा पर्ने विशाल हनुमानजीको मूर्ति।
अब हामीहरू गोदावरीमा पुगिसकेका छौँ, पुग्नै आँटेका छौँ। ऊ त्यो देखिने घुमाउरो घुम्ती कट्ने बित्तिकै गोदावरीको पुल देखिन सुरु हुन्छ, पुल लाग्न सुरु हुन्छ। अब थोरै छ यो पुल आउन, यो घुम्ती कट्ने बित्तिकै पुल आइहाल्छ। तलतिर तराईको समथर भूमि र माथितिर उच्च पहाडहरू र उस्तैमा सुन्दर देखिने पुल अनि वरपरको हराभरा पाखो पखेरो र सुन्दर प्राकृतिक भ्यू अनि मानव निर्मित सुन्दर संरचना अन्तर्गत यहाँको रङ्गीन पुल, अन्य मानव निर्मित संरचनाहरूको सङ्गम एकदमै सुन्दर छ। यस्तै सुन्दरताले, यस्तै सुन्दर सङ्गमले गर्दा मान्छेहरूको आउजाउ र मान्छेहरूको यहाँ घुइँचो लाग्नु स्वाभाविक होला।
सडक चाहिँ एकदम साँघुरो छ अनि अवस्था हेर्नु चाहिँ ट्रकहरू आएको छ होइन। अब यिनीहरूलाई जानुलाई चाहिँ बडो मुस्किल छ। यो गोदावरीको अवस्था हो, गोदावरीको पहाडीतिर जाने सडकहरूको अवस्था हो, एकदम न्यारो सडक छ। अनि गाडीहरू चाहिँ अब कसरी क्रस हुन्छ यो त एकदम गाह्रो कुरा हो है। हामी आएको बस यही हो। ल गाडीको अवस्था यहाँ छ है गोदावरी माथिको। यो चाहिँ हामी आएको बस चाहिँ। अनि टक्क फुलमाला लगाएर डेकोरेसन टक्क दामी गरेको छ। अनि यात्रुहरू हाम्रो त्यहाँनिर बसेको छ होइन। अनि बस पुरा गजब लिएको, डिलक्स लिएको हाम्रो। अनि हुन पनि मान्छे हाम्रो 70 जना छौँ त। केटा सामग्री निकाल है, सामान निकाल ल। ल राजेश आइदियो यता। ल यो चाहिँ तरकारी आयो होइन,
अब भने हामीहरू हाम्रो गन्तव्यमा पुगिसकेका छौँ र हामीहरू हाम्रो सरसामग्रीहरू गाडीबाट झार्दैछौँ भने अबको यात्रा लगातार बेसीतिरको, खोलातिरको।
उतारिरहेको छन् अहिले। ल केटाहरू यिनीहरूलाई सामग्री उतार्न लगाऊ न मजाले। युट्युबमा आउँछ त।
खाँदो बनालाई लाग्दो बनानाइ भाइ, सिधा कुरा।
किन दाइ त्यस्तो खाँदो पनि ए मासु पनि नलाग्ने भनेको?
मासु खाँदैन।
जाम हो गाइस, जाम जाम जाम। सामग्रीहरू लिएर हिँडिरहेको छौँ केटाहरू है। ल बाटो एकदमै अप्ठ्यारो छ यार, अनि त्यही भएर यो पुग्नु चाहिँ ल हेर, यस्तो बाटो छ। पिकनिक खानुपर्ने ओ पारीतिर अनि मान्छेहरूको भिडभाड छ तलतिर पिकनिक खानेहरूको। हाम्रो पिकनिक जानेहरूको चाहिँ यहाँ लर्को लागिरहेको छ केटाहरू, भाती बसिरहेको छन्।
ल ल हामी
ल हो
लागिसकेका छौँ आफ्नो गन्तव्यतिर।
वाउ ग्रेट।
ल ल ल सबै साथीहरू सबैजना मिलेर गइदिनु होला।
ल युट्युबमा आउँछ है।
माथि गाडी रोकिएको ठाउँबाट ओह्रालो झरेर खोला तर्दै हामीहरू हाम्रो सामग्रीहरू बोकिरहेका छौँ।
लास्टमा वेटी छ त्यहाँ। रामले त पकाइ पनि खाएन नि। यत्रो यत्रो कटाउनु तिम्रो यार। ल सरसामग्रीहरू यहाँ तयारी भइसक्यो। अब यतातिर आगो पनि बसिसकेको छ हाम्रो टक्क होइन। अनि खाना हाम्रो कस्तो ठाउँमा पकाएको छ भने नि माथितिर पुरा भिड क्या। अनि लसुन हान्दैन? ए लसुन त हान्दैन केटाहरू। यहाँ दाजुले भाँडा हान्दै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ कुकम्यान हो। उहाँ चाहिँ इङ्ल्यान्डबाट मगाएको सेफ हुनुहुन्छ होइन।
कोही तरकारी केलाउँदैछन्, कोही छिल्दैछन्, कोही काट्दैछन् भने कोही अन्य कामहरू गरिरहेका छन् पिकनिकको लागि।
अब के गर्नु त, चक्कु बाटोमा हराएर अब उसले चाहिँ अब यसरी काटिरहेको छ। खै कसरी काटिरहेको छ? आम्मा आम्मा, यसरी बस्ने होइन। चक्कु हराएर उसले चाहिँ प्याज चाहिँ ग्लासमा काटिरहेको छ क्या। प्याज भन्छ यो टमाटर। ल हुन त यो आइडिया पनि ठिकै हो यार तेरो होइन।
यस्तो गर्नुपर्छ। अब केही चिज नभए पनि व्यवस्था गर्नुपर्छ क्या हामीले आफ्नो लागि।
के हो यसरी काटेको? अनि यो चक्कु किन हराएको त? अनि चक्कुले काट्नु पर्छ, चपिङ बोर्ड ल्याउनु पर्थ्यो, कहाँ हराइदियो?
चक्कु यस्तो चक्कुको कमी भइरहेछ।
कमी भएन हराएको। दाजुले उहाँ आगो बाल्दै हुनुहुन्छ टक्क। कर्माट व्यक्ति भनेको सुरेश मात्र रहेछ। अनि अघिदेखि प्याज के अरे टमाटर काट्यो उसले, प्याज काट्यो होइन। काट्ने तरिका पनि कस्तो रहेछ। अनि ऊ चाहिँ अब कुकम्यानको भएको कटिङ दामी छ उसको चाहिँ। ऊ चाहिँ गजब होटलमा काम गरेको मान्छे हो। काट्नु पर्ने त हामीलाई। हेलो गाइस, हामीहरू गोपी छोल्दैछौँ, गोपी टुक्रिँदैछौँ। भएको भएको
यहाँ कोही कामहरू गरिरहेका छन् भने कोही यताउता डुलिरहेका छन्।
यो एस्टिमेट कति बनाएको भरत? ओ भरत, 2 किलो? यो त इनफ हो त यार।
कति किलो भयो? 2 किलो ठिक्क हुँदो है।
2 किलो भयो। ठिक आउनु।
हेलो बाजे,
यो सिमला मिर्च
पकाउने क्रमका सम्पूर्ण खाद्य पदार्थहरू पाक्ने प्रक्रियामा छन्। अहिले भने दर्शनजीले राइस फ्राई गरिरहनु भएको छ 15 केजी चामल। अब एकैछिनपछि अन्य खाद्य पदार्थहरू पनि पाक्ने प्रक्रियामा छन्।
सबैजना यहाँ हेर्नु पर्यो है टक्क भ्लगमा। हामीहरू यहाँ भ्लग बनाइरहेको छौँ। पिकनिक गएको आज एकदमै रमाइलो भइरहेछ अरे।
रमाइलो भइरहेछ, तर हिँड्दा हिँड्दै लास्टै थकाइ लागिसक्यो।
अनि यिनीहरू एकदम उल्लासित तरिकाले हिँडिरहेको छन्।
हेलो साथीहरू, पिकनिक भोक लागिसक्यो, खाना पकाएको छैन, क्या गर्नु?
हामी चाहिँ पिकनिक खान आएको गोदावरीमा भोक लागिसक्यो।
ए हो र, भोक लागिसक्यो, पाक्दैछ खाना।
12 बजिसक्यो, अहिले 12 बजिसक्यो,
भर्खर मासु पोलिरहेछन्।
मास सेकुवा खाने हो यहाँ सेकुवा पाक्दैछ।
यसो यहाँ मासु सासु पोल्ने कार्यक्रम हुँदैछ, अनि उता पनि उता देखाइदिनु त खाना पाकिरहेछ।
खाना
ल उहाँ खाना पाकिरहेछ सिनेमेटिकबाट। उहाँ दाइले एक्लैमा तरकारी छोडिदिनुहुन्छ।
मलाई पऱ्यो त
ल पछि बनाउला फेरि।
अहिले एकछिनपछि हामी डान्स गर्ने हो गाइस।
कति थियो पैसा हराएको?
हर्दुनुभन्दा हल्का अगाडि चेक गरिराखेँ मैले।
कति थियो पैसा हराएको?
1100 रुपियाँ चाहिँ 100 रुपियाँ एउटा खोल्टिँदो थियो, 1000 रुपियाँ एउटा खाइँदो थियो।
त्यो सबै हरायो? आमा, कि कसैले खोल्तीबाट चोर्यो होइन? अनि त्यसरी कसरी खेल्थ्यो गिर्यो त अनि त्यो? कि खोल्ती च्यात्ता त छैन नि? खोल्ती त च्यात्ता छैन।
नाइ, कहाँ त्यतै छ।
आम्मामा, अनि त्यत्रो पैसा अनि सानो भाइले बोक्ने पनि त होइन नि त, त्यो अलिकति बुझ्नु पर्यो त। कि त्यत्रो खर्चै गर्ला भन्ने ल्याएको के को लागि?
केही खाउँला नि सोचेर।
पिकनिक यत्रो धेरै सामग्री छ, मासु छ, फलफुल छ, अनि साग छ, सब्जी छ, जिरा राइस छ, सबै छ। आउँछ त्यो 1000-1200 रुपियाँ ल्याइकन के होला त? केटी मान्छे भएको त्यत्रो पैसा ल्याउनु हुँदैन। अब अगाडि झालिनु फेरि खोज्दै गर। यता त कहाँ गयो त्यस त्यहाँ हेरेस्।
सबजनालाई फेरि स्वागत छ होइन हाम्रो दाइको भ्लग अरू YouTube च्यानलको नाम के?
YouTube channel Narendra vlog.
Narendra vlog होइन। सबजनालाई स्वागत छ फेरि
हेलो गाइस, आज चाहिँ हामी गोदावरीमा छौँ होइन। यो भैरवमा चाहिँ यहाँ भिडियो बनाइरहेको छौँ। अनि यहाँ पिकनिक खान आउनेहरूको लर्को र ताती एकदमै धेरै लाग्दो रहेछ। अनि गोदावरीको ठाउँमा चाहिँ एकदम ठाउँ चाहिँ एकदम प्लेन छ, तर ढुङ्गै ढुङ्गा होइन। अनि माथितिर ठुलो ठुला पहाडहरूको सङ्गम, तलतिर चाहिँ बेसी फाँटमा चाहिँ बसेर पिकनिक खानेहरूको सङ्ख्या अत्यधिक धेरै छ यहाँ पनि।
पारिसम्म
गोदावरीको किनारमा टाढा टाढाबाट पिकनिक खान आउनेहरूको सङ्ख्या एकदमै घना छ। गोदावरीको सडक छेउछाउमा सानसाना पसलहरू लागिरहेका छन्। अब हामीहरू गोदावरीको पुल र गोदावरीको सुन्दरता हेर्नका निमित्त लागिरहेका छौँ, गइरहेका छौँ पुलतिर। यो हो गोदावरीको पुल, सुन्दर छ, रङ्गीन छ।
हेलो गाइज, मसँग यहाँ एकजना भेटिनु नयाँ सब्सक्राइब थपिनु भएको छ, यसलाई धेरै धेरै खुसी छ मलाई, अनि धन्यवाद छ।
गोदावरीमा युट्युबको लागि भिडियो सुट गरिरहँदाखेरि उहाँले मेरो च्यानल माग्नुभयो र मैले च्यानल दिएँ, सब्सक्राइब गर्नुभयो। यो भिडियोको लागि उहाँ मेरो नयाँ सब्सक्राइबर।
हेलो गाइज, हामीहरू आज गोदावरीको यो पुलमा छौँ। ठाउँ पनि राम्रो छ, घुम्न आउने मान्छेहरूको लर्को एकदमै धेरै छ, यो पछाडिबाट देख्न सक्नुहुन्छ। तर खै किन आउँछन् त्यो चाहिँ त्यति धेरै थाहा भएन मलाई।
स्पेसल आज होइन हामी पनि
यो पुलको सुन्दरताले होला सायद हुन त होइन।
हुँदै आज स्पेसल छ हामी
पुल पुरै काठको छ। अनि
काठै काठबाट बनेको यो रङ्गीन पुल हेर्नका निमित्त हेर्ने मान्छेहरूको सङ्ख्या एकदमै बाक्लो देखिन्छ, जहाँ फोटोसुट पनि गरिन्छ भने अहिले चाहिँ हाम्रो छत्रभाइ हाँसिरहेछ, रमाइरहेछ।
गर्न हल्का
हेलो गाइज, हामीहरू हिँडिरहेछौँ यो गोदावरीको काठे पुलमा होइन। निरन्तर गइरहेछौँ हामीहरू वारीदेखि पारिसम्म।
वारीदेखि पारीसम्म फेरि
अनि यो पुरै पुल भनेको साँच्चै काठै काठको रहेछ। तर तलतिर चाहिँ पानी बगिरहेको छ। अनि अरू केही भन्नु छ भाइ, भनिहाल्यो यो पुलको बारेमा।
के भन्ने, मेरो भाइहरू रहेछन् यहाँनिर आएको सबै होइन, सबै मेरो के भन्ने।
सबै भाइहरू हो ल? ए हो, ए यिनीहरू हाम्रो आफ्नै मान्छे भेटिए। के छ?
मान्छेहरूको यो बाक्लो भिडभाडमा कतै आफ्ना आफन्तहरू भेटिन्थे भने कतै साथीहरू भेटिन्थे त कतै अपरिचित मान्छेहरू भिडियो सुट गरिरहँदाखेरि साँच्चै युट्युबर नै हो कि भन्ठानेर हेरिरहन्थे।
अनि यहाँ मान्छेहरूको घुइँचो पनि अत्याधिक रहेछ होइन। घुम्न आउने मान्छेहरू चाहिँ लास्ट धेरै देखेँ मैले चाहिँ। अनि गोदावरीको काठे पुलको एक्चुअल कुराहरू चाहिँ यत्तिकै हो होइन। यो धेरै हाई कुराहरू पनि छ। अनि प्लस
ओ मिनका कहाँ गयो नि?
यसमा चाहिँ सुन्दरता त त्यस्तो धेरै देखिनँ मैले रियल्ली भन्यो भने, किनभने म कहाँबाट कहाँ जाने यार, सबैले डिस्टर्ब हुन्छ कि हो कसैले क्यामेराम्यानले।
यो पसलै हुन्छ। अनि माथितिर डेकोरेसन त यो बुद्धको धार्मिक जो कपडाहरूलाई चाहिँ राखेको रहेछ। अनि पुल चाहिँ यस्तो छ, अब पारिसम्म पुगेर हेर्छौँ हामीहरू। यो छत्रभाइ पनि आइरहेछ, कस्तो रमाइलो भइरहेछ नि छत्रभाइ होइन?
एकदम चिलो झ्याप भइकन आएको यस्तै बवाल चिलो हुँदो रहेछ झन्।
हो र, ल गजब गजब। यहाँ कल्चरल ड्रेस पनि पाउँदो रहेछ नि त हो।
केही सोधौँ भने सोध्दै होइन।
सोध्ने एकछिन पछि सोधौँला नि त, कल्चरल ड्रेसको बारेमा पनि पछि सोधौँला। ल अहिले चाहिँ यो पुल ठ्याक्कै टुङ्ग्यो होइन, पुल पारिदेखि यहाँसम्म पुग्दाखेरि चाहिँ।
अक्सर मान्छेहरू गोदावरीको यही काठे पुल हेर्न आउँछन्। जति रङ्गीन यो पुल छ त्योभन्दा बढी रङ्गीन यो पुलमा हिँडिरहेका मान्छेहरू देखिन्छन् फरक फरक लुगाले गर्दा। यो भिडियो म पक्की पुलबाट सुट गरिरहेको छु भने पक्की पुलमा पनि मान्छेहरू बसिरहेका छन्, कोही डुलिरहेका छन्।
ल केटाहरू खाना खान लागेको छन् होइन, खाना खाने क्रम जारी नै छ। हामी चाहिँ भर्खर बाहिरबाट आएको।
गोदावरी घुमफेर गर्दासम्म खाना पाकिसकेको रहेछ, अब खाने क्रम जारी छ।
के छ पिकनिकको खाना कस्तो लाग्यो? मिठो छ? मिठो छ? किन मिठो छैन? मिठो छैन? ल छ कि छैन बहिनी भन त। ओहो सबै असन्तुष्ट भयो त। ए नुन पुगेको छैन? के भइरहेछ?
ल
के छ गाइज यो खाना कस्तो छ? एकदम मिठो छ कि कस्तो?
यो खाना त अब टेस्ट गरेको छैन, टेस्ट गरेर
ल चाखौँ त नि टक्क एक दुई टुक्रा। वाउ दामी कि छैन? ल ल ग्रेट। खाना मस्त बनाएको छ केटाहरूले, अनि मजाले खाइरहेको छन् होइन। त्यो खाना यसरी पोख्ने अरे यो त नराम्रो कुरा हो नि त यार, यस्तो पनि गर्ने खाना। केटाहरू यहाँ खाना खाइरहेको छन् होइन। टक्क नगुजी हो नगुजी कस्तो लागिरहेछ? ओ एकिजे के छ खाना?
बवाल।
मिठो?
मस्त। म त
आफै पकाएको खाना होइन, आफै कुकम्यानले आफै पकाएको खाना मिठो होला। भगडा फाइनल पिकनिक पनि पुरा भएको छ होइन, खान पनि भइसकेको छ। कस्तो लाग्यो पिकनिक?
एकदमै बवाल लाग्यो है पिकनिक त।
दामी। ल ठिक छ, गोदावरीको भ्यू पनि दामी यार होइन।
गोदावरीमा हाम्रो यो देउसी भैलो पिकनिक कार्यक्रम 2081मा हामी यहाँ चाहिँ अब गोदावरी भन्ने यहाँ हामी यहाँ पिकनिक खान आएको थियौँ।
ओके
एकदम रमाइलो भयो, दामी लाग्यो।
thank you, thank you. ल प्लस
र प्लस हाम्रो नरेन्द्र राउत के हो, Narendra भलकलाई सबैले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबैले सब्सक्राइब गरिदिनु होला, सबैले माया देखाइदिनु होला आफ्नो तर्फबाट।
Narendra Bhalak, thank you so much guys. हेलो गाइज, हामीहरू आज पिकनिक खाएका छौँ होइन, कस्तो लाग्यो पिकनिक केटा हो? गजब। ल ल उसले बोल्छ।
हेलो।
किन पोख्या त यो यार? है राम्रोसँग धुनुहोस् है भाँडाकुँडा। ओ दाजु, ओ दाजु राम्रोसँग धुनु होला है भाँडाकुँडा। हजुर हजुर, त्यो गाली दाजु फेरि दोहोऱ्याइदिनुहोस् न। त्यो त मजा गरेको। ल सबै केटाहरू अब यो पिकनिक सिकनिक खाइसकेपछि चाहिँ दाजुहरूले टक्क यहाँ भाँडासाँडा धुँदै हुनुहुन्छ यो।
गोदावरीमा पिकनिक खाएर घुमफिर गरेर त्यहाँबाट हामीहरू साँझ फर्कियौँ। गोदावरीसम्म पुग्दा हामीहरूलाई रात परिसकेको थियो। यो हो गोदावरीको सुन्दर नाइट भ्यू, जहाँ वाटर फलिङ भइरहेको छ भने गार्डनको सुन्दरता एकदमै रङ्गीन देखिन्छ। गाडीको लाइट, सडकको लाइट, बजारको लाइट र यताउताको रङ्गीन दृश्यहरू साँच्चै नै सुन्दर छ।
ए छिटो छिटो किन है केटाहरू, ल ल ल ल ल ल केटा हो, फास्ट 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 जानु पर्यो, बस गइरहेछ। ल
बाटैमा पर्ने एउटा सानो फलफुल पसलमा साथीहरू घर लिनको लागि फलफुल किनिरहेका छन्। पिकनिकबाट फर्किँदाको यो रात्रिकालीन अवस्थामा विभिन्न ठाउँहरू छोड्दै छोड्दै जहाँबाट हामीहरू पिकनिक जानको लागि बसमा चढेका थियौँ त्यही स्थानमा आइपुग्यौँ, अर्थात् पिपल चोकमा आइपुगेका छौँ। यतिखेर रातिको 8 बजिसकेको हुन्छ। साथीहरू लगातार बसबाट झरिरहेका छन् आफ्नो घर जानको लागि।
ल गाइज गुड नाइट है। किन त्यहाँबाट देखाएको? गुड नाइट, गुड नाइट है सबैलाई, गुड नाइट है। ल।